म चुनावमा म विगतको चुनाव 2079 सालको चुनावमा पनि म प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिएको थिएँ र आउनुको कारण चाहिँ नि परिस्थितिवश यहाँको जनताले नेपाली काङ्ग्रेसको खास गरी नेताहरूकै इच्छा अनुसार म राजनीतिमा आएको हो। म कुनै व्यक्तिगत स्वार्थ इच्छाले राजनीतिमा आएको छैन। म आफ्नै ठाउँमा राम्रै थिएँ, तर जुन सबैको एउटा भरोसा म माथि देखाउनु भयो कि तपाईँ राजनीतिमा आउनुपर्छ, यहाँको जनताको सेवा गर्नुपर्छ र त्यो सेवा भावकै कारणले म लिएर म राजनीतिमा आएको छु। र यहाँ जुन समस्याहरू छ, खास गरी शिक्षा, स्वास्थ्य, कृषिमा धेरै आमूल परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि मैले दिनरात मेहनत गरेर कसरी हुन्छ, पालिकाहरूसँग समन्वय गरेर हुन्छ, केन्द्रबाट बजेट ल्याएर हुन्छ, त्यो एउटा ब्रिजको काम गरेर यहाँको सुधार समग्र रूपमा विकासको लागि म मेरो उम्मेदवारी मैले दिएको छु। जित्नेमा अहिलेसम्म अब जुन रिस्पोन्स मैले पाइरहेको छु भेटघाट गर्ने क्रममा, यस अघिको 2079 सालको निर्वाचनमा धेरै मतदाताहरूले भोट नदिने मतदाताहरू पनि यस अस्तिको पालि अब भुलचुक भयो, गल्ती भयो, यसपालि तपाईँलाई जिताउँछौँ भन्ने जुन मेसेजहरू आइरहेको छ, जुन भेटघाट गर्ने क्रममा उहाँहरूले जुन भनिराख्नु भएको छ, त्यहाँबाट म एकदमै विश्वस्त छु कि यसपालि यहाँका मतदाताहरूले मलाई निर्वाचित गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। प्रतिस्पर्धा अब सबै उम्मेदवारहरू जित्नकै लागि उम्मेदवारी दर्ता गराएको हो र मेरो प्रतिस्पर्धा मैले सबैलाई समान रूपमा बराबर रूपमा लिएको छु, जोसँग पनि हुन सक्छ। त्यो फागुन 21 गतेको निर्वाचनपछि काउन्टिङ भइसकेपछि मात्र थाहा हुन्छ।